हेलो, गुड मर्निङ, नमस्कार। आजभोलि अथवा चाहिँ पछिल्लो समय भनौँ न, यो समयमा चाहिँ एकदमै धेरै मान्छेहरू चाहिँ विदेश आइरहेको छ कि अझ नेपालबाट चाहिँ एकदमै धेरै चाहिँ विदेश हिँडिरहेको छ। मैले अहिले भएको कुराहरू जस्ताको तस्तै भन्नको लागि चाहिँ आजको भिडियो बनाउन खोजिरहेको छु। जस्तो के छ भने एकदमै हाम्रो सोच, त्यसपछि हामीलाई चाहिँ गाइडलाइन अनि हाम्रो भविष्य सबै चाहिँ अहिले विदेशमुखी भएको छ कि। त्यही भएर प्लस टू पछि जति पनि हुनुहुन्छ एकदमै धेरै धेरै सङ्ख्यामा, सबै होइन, एकदमै धेरै सङ्ख्यामा चाहिँ विदेश जाने सोच छ र विदेश आउने लहर चलिसकेको छ र आइ पनि सक्नुभएको छ धेरै, र यो क्रम अझै एकदमै धेरै बढ्दो क्रममा छ कि। अनि कस्तो मान्छे आउनुभएको छ भने प्लस टू पास गरिसकेपछि अथवा चाहिँ ब्याचलर पास गरिसकेपछि धेरै जसो चाहिँ स्टुडेन्ट भिजामै आउनुभएको छ। अनि स्टुडेन्ट भिजामा आइसकेपछि उहाँहरूको विदेशको बसाइ भनेको चाहिँ लङ टर्म हुन्छ नै, किनकि यहाँको विदेशको पोलिसी हेर्ने हो भने पनि ल्याएर चाहिँ मात्र पढाउने नभएर त्यो मान्छेलाई चाहिँ लगभग यतैतिर सेट गराउने र त्यसबाट चाहिँ आफूले शिक्षा दिइसकेको कुराहरू चाहिँ त्यसले चाहिँ फेरि यहीँ नै बाँडोस् भन्ने तरिकाले चाहिँ विदेशको पोलिसी छ। त्यही भएर चाहिँ विदेशमा आइसकेपछि स्टुडेन्ट भिजामा आएको र राम्रो डिप लेभलमा चाहिँ पढिसकेको मान्छेहरू चाहिँ फेरि फर्केर जाने भन्ने क्रम चाहिँ अलि कमै हुनसक्छ। यो भन्दै गर्दाखेरि मैले यहाँ कछुवा देखेँ कि, कछुवा हो यो, कि तेरुने बाँचिरहेको छ, तर यस्तो हुँदो रहेछ कि यसले चाहिँ आफ्नो कभर छ क्यारे, कभर भएपछि चाहिँ म सेप्छु भन्दो रहेछ। टच गर्न मन थियो तर के टच गर्नु है। ओके, ल ल ल, त सुरक्षित छस्। के अरे यसरी चाहिँ विदेश आइसकेपछि स्टुडेन्टमा हामीले चाहिँ सोच चाहिँ फरक फरक तरिकाले आएको हुन्छौँ हामी विदेश होइन। तर विदेशले चाहिँ स्टुडेन्ट भिजामा चाहिँ किन ल्याउन खोजिरहेको भने यहाँ ल्याएर चाहिँ पढाउने र त्यो पढाएको कुरालाई चाहिँ विदेशमा नै युज गर्ने, आफ्नै देशमा चाहिँ फेरि त्यसलाई चाहिँ युज गर्ने, काम गराउने तरिकाले चाहिँ पोलिसी छ र त्यो पोलिसी एकदमै युजेबल अनि चाहिँ फ्रुटफुल छ कि। अनि आइसकेपछि त्यो माहौलमा पसिसकेपछि मान्छेहरू फेरि एउटा खतरा स्किल लिएर अथवा सिप सिकेर फर्किने होइन, सिप मात्र लिएर फर्किने भन्ने क्रम चाहिँ एकदमै कमै हुन्छ। जस्तो अहिले पछिल्लो समयमा जतिले पनि एकदम बुझ्ने मान्छेले के भन्नुहुन्छ भने होइन, स्टुडेन्ट भिजामा चाहिँ विदेश जाने त राम्रो हो, विदेश गइसकेपछि एउटा स्किल डेभलप हुन्छ, स्किल डेभलप लिएर सिकेर देश फर्किसकेपछि बल्ल तिनीहरूले गर्न सक्छन् भन्ने जुन भनाइहरू छन् तिनीहरू सुनिँदाखेरि एकदमै मजा आउँछ कि। अनि तर उहाँलाई चाहिँ के थाहा छैन भने विदेशले चाहिँ किन पढाइरहेको छ होइन, विदेशी विद्यार्थीहरू किन लेखिरहेको छ, अथवा चाहिँ कि विदेशीहरूलाई चाहिँ पढाएर आफ्नो देशमा गएर चाहिँ राम्रो गरून् भन्नको लागि यसले पोलिसी बनाएको अथवा पढाएको हो जस्तो लाग्छ तपाईँहरूलाई? यसले जसरी भयो ठ्याक्कै एसीको कारणले भनेर चाहिँ पढाएको होइन, होइन, धेरै छन् पढाउनुको कारण होइन, विदेशी विद्यार्थीहरूको ल्याउनुको पछाडि। तर चाहिँ मैले पछिल्लो समयमा बुझेको र मैले अध्ययनले भेटाएको भने चाहिँ यदि विदेशी विद्यार्थीलाई लिगिन्छ र राम्रो पढाएर एउटा स्किल डेभलप गरिन्छ भने त्यो स्किललाई किन्न सक्ने सामर्थ्य चाहिँ त्यो देशले चाहिँ राखेको छ कि। त्यो स्किललाई किन्न सक्छ भने मान्छेले चाहिँ श्रम जहाँ बिक्छ नि त्यो ठाउँमा चाहिँ टिकिरहेको छ कि। मान्छेहरू चाहिँ किन कुनै ठाउँमा टिकिरहेन, नेपालमा किन टिकिरहेन मान्छेहरू, किन विदेश गइरहेको छ भन्दाखेरि आफ्नो श्रम चाहिँ बेच्न सकेको छैन कि उसले, अथवा चाहिँ श्रमको मूल्य पाइरहेको छैन। श्रमको मूल्य नपाइसकेपछि उसले चाहिँ के गर्छ भने आफ्नो श्रम बेच्नको लागि अथवा चाहिँ मेहनत गर्नको लागि त विकल्प खोज्छ नि त। त्यही विकल्पको लागि चाहिँ अहिले विदेश आइरहेको हो। खास चाहिँ यथार्थ रूपमा भन्दै गर्दाखेरि अहिले नेपालको कन्डिसनमा हेर्ने हो भने त अब म चाहिँ 28 वर्षको भएँ होइन, मैले चाहिँ प्लस टू पछि पनि मेरो माइन्डमा चाहिँ के थियो भने विदेश थियो होइन। तर पनि मलाई चाहिँ कसरी गाइडलाइन गरिएको थियो अथवा चाहिँ हाम्रो सिनारी है, मैले चाहिँ यहाँ म पात्रको रूपमा भनेको हाम्रो जेनेरेसनमा के थियो भने होइन, गऱ्यो भने चाहिँ देशमा जे पनि हुन्छ त, गर्नु पऱ्यो, लगातार रूपमा चाहिँ गऱ्यो भने आफ्नै देशमा हुन्छ, केही गर्न नसक्नेहरू अथवा चाहिँ सजिलोको लागि चाहिँ विदेश जाने भनिसकेपछि चाहिँ हामीले चाहिँ के भयो भने अथवा राम्रो गर्न सक्ने मान्छेहरूको माइन्डमा के सेट थियो भने होइन, देशमा गऱ्यो भने त हुन्छ, नगरेर हो भनेर चाहिँ हामी अनि विदेशको सोच हुँदाहुँदै पनि जे होस् अनि विभिन्न अरू आयामहरूमा जाने होइन, कुनै क्षेत्रतिर काम गर्न खोज्ने होइन। अब त्यहाँ हामीले काम गर्ने भनेर चाहिँ हामीसँग प्रशस्त रूपमा चाहिँ पैसा छैन, पुँजी र पैसामा चाहिँ फरक छ कि पैसा छैन। पैसा नसकेपछि हामीले चाहिँ इस्टाब्लिस गरेर कुनै पनि आफ्नो पर्सनल्ली चाहिँ स्टार्ट गर्दैनौँ, अर्कोको काम गर्छौँ। अर्कोको कामबाट चाहिँ के गर्छौँ भने त्यहाँ चाहिँ हामी युजेस मात्रै भइसकेको कि भइरहेको जस्तो होइन, त्यो आफूले गरेको जस्तो मेहनतको पनि फल पनि पाउन्न होइन, अनि एकदमै युजेस भएको जस्तो मात्र हुन्छौँ। त्यसपछि चाहिँ हाम्रोसँग चाहिँ समय चाहिँ गइरहेको हुन्छ, एकदमै त्यो ऊर्जाशील समय होइन, इनर्जेटिक समय चाहिँ त्यहाँ युज भइरहेको हुन्छ कि। त्यसपछि चाहिँ हामीले चाहिँ त्यो एक दुई वर्षमा काम गर्दै गर्दाखेरि चाहिँ हाम्रो दिमागमा के हुन्छ भने, ए यो त जति गरे पनि केही नहुँदो रहेछ, मैले त गरिसकेँ होइन, यतिसम्म गर्दै गर्दाखेरि ममा त केही पनि परिवर्तन भएको छैन भनिसकेपछि चाहिँ हामीले चाहिँ अब चाहिँ एकदमै फ्रस्ट्रेसनको कुराहरू, त्यसपछि चाहिँ हामीले पनि अब अरू कुराहरू सुन्दै गर्दाखेरि पनि अरूका दुःखका कुराहरू त्यस्ता सुन्दाखेरि चाहिँ मजा आउने त्यो लेभलको माइन्डसेट चाहिँ छ है अहिलेको जेनेरेसनमा। मैले रियल्ली भने हो, के छ भने एकदमै गर्ने सबैलाई चाहिँ केही गर्नुपर्छ होइन, केही हामीले चाहिँ फरकै गर्ने हो अथवा चाहिँ देशमै गर्ने हो भने देशभक्ति भने चाहिँ यो पछि आएर अथवा चाहिँ सिकाएर हुने कुरा होइन कि यो जन्मबाट नै माटोमा जन्मिसकेपछि त्यो माटोको माया भन्ने चाहिँ सबलाई हुन्छ। अब के हुन्छ भने त्यो मान्छेलाई चाहिँ त्यो जन्मिसकेपछि त्यो माटोको माया अथवा चाहिँ त्यो देशभक्ति छ नि, त्यो चाहिँ सधैँभर नै रहिरहन्छ। तर चाहिँ बिचमा आएर के हुन्छ भने त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ मोडाएर होइन, भुलाएर अर्को कुरामा लगेर चाहिँ सेट गराइदिन्छ कि। त्यही भएको कारणले गर्दाखेरि देशभक्तिको नाममा चाहिँ हामीले चाहिँ आफ्नो विभिन्न समयहरू चाहिँ अर्कै रूपमा चाहिँ युज गरिरहेको छौँ। देशभक्ति भन्नाले जति बेला पनि देशमै रहने अथवा चाहिँ देशको लागि योगदान गर्ने भन्ने हो होइन। अब त्यसको लागि चाहिँ के हुनु पर्यो भने चाहिँ कमसेकम चाहिँ त्यो बचाइराख्नु पर्यो नि त। देशभक्ति चाहिँ एक दिन आएर अथवा एक महिना आएर, एक वर्ष आएर, 5 वर्ष आएर हुने कुरा त होइन, सधैँको लागि हुनु पर्यो। सधैँको लागि के हुनु पर्यो भने चाहिँ मान्छे चाहिँ त्यहाँ टिकिराख्ने किसिमको चाहिँ वातावरण हुनु पर्यो। त्यो वातावरण छ कि छैन भनेर चाहिँ सबैभन्दा पहिले सुधार्नु पर्ने कुरा भनेको चाहिँ त्यो वातावरण हो कि। त्यही भएर एउटा चाहिँ अहिले यो विदेश आउने लहर भन्ने चाहिँ मैले चाहिँ के देख्छु भने जबसम्म मान्छेहरूले चाहिँ आफ्नो श्रमको सही मूल्य पाउन्न नि तबसम्म चाहिँ त्यो मान्छेहरू चाहिँ टिकिराख्न चाहिँ सक्दैन। केही समय चाहिँ बस्न सक्छ होइन, तर टिकिराख्न चाहिँ सक्दैन कि त्यसले चाहिँ विकल्पहरू छान्छ। त्यही भएर यसलाई चाहिँ पर्सनल्ली चाहिँ हामीले ठुलो लगानी लाएर एउटा चाहिँ केही गरौँ भन्ने किसिमको चाहिँ अहिलेको वातावरण हुन्न। त्यही भएर राज्यले अथवा चाहिँ सरकारले चाह्यो भने चाहिँ जे पनि कुरा हुनसक्छ। त्यही भएर यो कुरामा चाहिँ एकदमै ध्यान दिएर अरू कुराहरू चाहिँ केही पछाडि राखिदिएमा केही फरक पर्दैन कि। यो कुरालाई ध्यान दियो भने केही चाहिँ राम्रो हुन्थ्यो, नत्र चाहिँ पछिल्लो समयमा हेर्ने हो भने त विदेशको लहर यस्तो छ होइन। अब मलाई त के लाग्छ भने विदेश लगभग सबै आउने सोचमा छन्। कहिलेकाहीँ चाहिँ भएन, मिलेन अथवा चाहिँ भिजाहरूको प्रोसेस अलमल भयो भने बल्ल देश बसिरहेको छन् जस्तो लाग्छ कि। भन्नाले यो मैले अनुसन्धानबाट भने हो, खोजेर भने होइन। जस्तो सुरुमै त मान्छेहरू चाहिँ अझै पनि विदेश आउँछ भन्दिनँ मैले, अहिले पनि जे होस् एमबिबिएस होइन, एमओईको तयारी गर्ने होइन, आइओईको तयारी गर्ने, त्यसपछि एग्रिकल्चरहरू होइन, त्यसपछि लोकसेवा आयोगहरू, त्यतातिर नै ध्यान छ। सबै मान्छेहरू त्यसमा त अटाउन्न नि त। सबै मान्छेहरू डक्टरमा कहाँ अटाउँछ? सबै मान्छेहरू डक्टर हुनै हुन्न कि कहिले पनि कुनै पनि देशमा सबै मान्छेहरू डक्टर हुन्न कि। अनि त्यही भएको कारणले गर्दा कामहरू चाहिँ किन भएको रहेनछ भने होइन, अथवा हाम्रो देशमा चाहिँ किन सबै मान्छेहरू चाहिँ विदेश आइरहेको छन्, काम किन भएको छैन भन्दा जस्तो लाग्यो भने त्यो मान्छेहरूले काम गर्न सक्ने जुन क्षमता थियो नि त्यसलाई चाहिँ प्रयोग गर्ने कुनै पनि किसिमको सिनारियो वातावरण चाहिँ छैन कि। मान्छेहरूलाई चाहिँ एउटा फोहोर उठाउँदै गर्दाखेरि त त्यो त काम हो नि त, हो त्यो किसिम त्यो काम गर्ने वातावरण छ कि छैन त्यसमा ध्यान दिनु पऱ्यो कि। यहाँ मैले अझै पछिल्लो समयमा चाहिँ जापानमा चाहिँ देखेको अथवा भोगेको अनुभव भन्ने हो भने यहाँ चाहिँ जस्तो मान्छे भए तापनि उसले चाहिँ काम पाउँछ कि, जस्तो मान्छे भए पनि त्यसले काम पाउँछ र सम्मानजनक काम पाउँछ कि। उसलाई त्यो काम गरे बापत चाहिँ होइन पैसा मिल्छ, खुसी मिल्छ होइन, उसले चाहेको कुराहरू पाउँछ कि जुनसुकै काम गरे तापनि। भन्नुको मतलब काम गर्न खोज्छ भने उसले जुनसुकै कामहरू पनि पाउँछ। हाम्रोमा चाहिँ के छ भने काम गर्न खोज्दा खोज्दै पनि त्यस्तो किसिमको कामहरू सिर्जना गरिएको छैन। जस्तै सफाइको कामहरू होइन एकदमै धेरै हुन सक्थ्यो नि त हाम्रो नेपालमा फोहोरको हिसाबले होइन, त्यो किसिमले त छ। त्यो किसिमलाई चाहिँ एउटा कामको रूपमा सिर्जना लिएर काम लगाउने, एकातिर चाहिँ कामले चाहिँ के गरिरहेको हुन्छ, वातावरण सरसफाइ भइरहेको हुन्छ, सफा आइरहेको हुन्छ, अर्कोतिर मान्छेहरूले काम गरिरहेको हुन्छ होइन।
त्यसपछि चाहिँ अब विकासकै कुरामा आउने हो भने चाहिँ त्यत्रो छन् त उद्योग कल कारखानाहरू, तिनीहरू पनि डुबानमा छन् होइन, चलिरहेको छैनन्। किन चलिरहेको छैनन् भने चाहिँ त्यहाँ काम गर्ने मान्छेहरू एकदम ऊ रूपमा भइरहेको छैनन्, जनशक्तिहरू चाहिँ राम्रो रूपमा गइरहेको छैन, न त उद्योग कल कारखानाहरू राम्रो चलेको छन्, न त मान्छेहरूले काम पाइरहेको छन्। यसमा चाहिँ के हुनु पऱ्यो भने पहिला चाहिँ सुरुमा चाहिँ ट्रेनिङ त्यो उद्योग कल कारखानामा चाहिँ कस्तो कस्तो किसिमको मान्छेहरू चाहिएको होइन, त्यो किसिमको मान्छेहरू लगेर सुरुमा चाहिँ ट्रेनिङ दिएर त्यो काममा पोख्त त एउटा 18 वर्षदेखि 40 वर्षसम्मको मान्छेहरूलाई युवा भनिन्छ। युवा त जति बेला पनि जुनसुकै काम गर्नको लागि त सक्षम हो नि त। त्यही भएर चाहिँ यस्तो कामहरूमा समथिङ अब एकाडेमिकहरू अथवा एकाडेमिक क्वालिफिकेसनको आधारमा चाहिनेहरू पोस्ट चाहिँ हुन्छन्। त्यो बाहेक चाहिँ अन्य पोस्टहरूमा चाहिँ एकाडेमिकलाई लिएर हेरियो र त्यो सम्बन्धित कामहरूको विषयमा चाहिँ मर्म बुझिएन भने त्यति धेरै चाहिँ अर्थपूर्ण चाहिँ हुन्न होइन। यहाँ रहेछन् कछुवा चाहिँ एकदम धेरै। यसरी मैले चाहिँ अहिले पछिल्लो समयमा हामीहरू किन विदेश छौँ अथवा चाहिँ किन हाम्रो अहिलेको माइन्डसेट अथवा चाहिँ हाम्रो युवाले चाहिँ अहिले के सोचिरहेको छ भन्ने कुरा चाहिँ मैले जस्ताको तस्तै भन्न खोजिरहेको हो होइन। अहिले चाहिँ के छ भने हामी चाहिँ त्यस्तो केही गर्न नसक्ने जनशक्ति होइन, अथवा चाहिँ एउटा डिप्रेस जनशक्ति अथवा महत्त्वाकाङ्क्षी जनशक्ति चाहिँ होइन, अहिले केही गर्न खोज्ने जनशक्ति नै हो। यो जनशक्तिले चाहिँ के भइरहेको छ भने सही केही काम गर्न खोजिरहेको छ। अब काम गर्न खोज्दै गर्दाखेरि चाहिँ देशमा त्यो किसिमको काम नपाएको कारणले गर्दा विदेशसम्म आइरहेको छ। विदेशमा आउँदै गर्दाखेरि जस्तो त्यसको लक्ष्य चाहिँ काम गर्ने थियो भने पनि अब विदेशमा आउने प्रोसेसहरू चाहिँ ठ्याक्कै काम गर्न नभयो भने चाहिँ स्टुडेन्ट भिजामा आउने, अन्य किसिमको भिजामा आउने र अन्य कुराहरूले पनि असर गर्ने भएको कारणले गर्दा विदेशमा आइसकेपछि पनि त्यस्तो धेरै चाहिँ राम्रो अथवा चाहिँ उनीहरूले खोजे जस्तो नभएको त्यो किसिमको कि देशमा आउनेलाई चाहिँ कहाँ विदेशमा जान रहर, विदेशमा आउनेलाई चाहिँ आफूले चाहे जस्तो चाहिँ काम नपाएर कहर जस्तो कि कहर जस्तो होइन, त्यस्तो भइरहेछ अहिलेको जेनेरेसनमा यो। त्यही भएर यो बिग्रिएको त के भन्नु र, अहिलेको वातावरण यस्तो छ, बिग्रिएको र ठिक भन्ने कुरा खासै हुन्न कि। अब त्यही कुरालाई चाहिँ सकारात्मक तरिकाले हेरियो भने चाहिँ राम्रो कुरा पनि हुन्छन्, नकारात्मक तरिकाले हेरियो भने नराम्रो कुराहरू पनि हुन्छन् होइन। त्यही भएर एकदम बिग्रिएको अथवा चाहिँ ठिक भन्ने विषयमा चाहिँ होइन कि, तर अहिलेको वातावरण अथवा अहिलेको सिनारियो के छ भन्दै गर्दाखेरि चाहिँ मैले पछिल्लो समयमा यो किन भने एकदमै धेरै कि अब जस्तो मैले पढाएको अथवा चाहिँ मेरो भाइहरू छ नि, उहाँहरू चाहिँ लगभगै लगभगै विदेश आउने हो कि अब सोच चाहिँ छ होइन। अब विदेश किन आउने हो भने उहाँहरूले केही गर्न छ, आफ्नो लागि गर्न छ होइन, परिवारको लागि गर्न छ होइन, जिन्दगीमा केही गर्न छ कि, त्यही भएर विदेश आउने हो। जिन्दगीमा केही गर्नलाई विदेश आउने हो भने चाहिँ उहाँ चाहिँ खास विदेश जाने रहर भएर विदेश जाने होइन कि आफ्नो जिन्दगीका रहरहरू सपनाहरू पुरा गर्नको लागि चाहिँ विदेश आउने हो, काम गर्नको लागि चाहिँ विदेश आउने हो। त्यही भएर यहाँ देखिएको विदेशले बिगार्यो भन्दा पनि हाम्रो जुन देशले एउटा गराउनु पर्ने वातावरण हो नि, त्यो चाहिँ नभएको कारणले गर्दा यो सब बिग्रिया हो। यस्तै तरिकाले अहिलेको जनशक्तिहरू चाहिँ विदेश आयो भने त अलि धेरै वर्षसम्म चाहिँ बिग्रिरहन्छ अथवा चाहिँ अहिले जे छ त्यो अवस्था चाहिँ कायमै रहन्छ। त्यही भएर यो सम्बन्धित मान्छेहरूले चाहिँ यतातिर पनि ध्यान दिनु। माछा पनि रहेछ हौ, माछा माछा देखिरह होइन। जापानमा चाहिँ फेरि सबैको गीत हुन्छ नि, यो माछाको विषयमा पनि एउटा गीत छ। अनि यो माछाहरू चाहिँ होइन सबै चाहिँ उस्तै छ, हेर्दै गर्दाखेरि को सर हो को विद्यार्थी हो छुट्याउन गाह्रो भयो होइन, तर सबै चाहिँ एकैसाथ हिँडिरहेको छन्, यिनीहरूको पनि इमोसन छ, त्यो टाइपको थियो कि। जस्तो एकदमै त्यो बच्चाहरूले सुन्ने गीत हो, तर त्यसले चाहिँ एउटा इन्फर्मेसन दिइरहेको थियो कि जस्तो हाम्रोमा चाहिँ क्वालिफिकेसन हुन्छ नि त, मान्छे को चाहिँ सर हो, को चाहिँ डक्टर हो होइन, को चाहिँ इन्जिनियर हो, को चाहिँ पोलिटिसियन हो भनेर एकदम हाम्रोमा चाहिँ के हुन्छ भने यो डिभाइड भइरहेको हुन्छ नि त होइन। तर त्यो माछाहरूको केसमा चाहिँ को सर हो को डक्टर हो को चिन्नै गाह्रो भयो, सबै एकैसाथ हिँडिरहेको छन् होइन, त्यो तरिकाको चाहिँ एउटा गीत थियो।
त्यो सुन्दै गर्दाखेरि चाहिँ एकदमै मजा आयो, मजा आउँछ कि भन्नाले त्यो यहाँ चाहिँ सेवागाक्कोहरू अथवा चेउगाक्कोहरूमा चाहिँ प्राइमरी इलिमेन्ट्रीहरू प्राइमरीहरू स्कुलहरूमा पनि यो गीतहरू चाहिँ गाउने कल्चर छ। र गीतमा चाहिँ एकदमै कि यो भरिपूर्ण जिन्दगीमा गर्नुपर्ने अनि एकदमै इन्फर्मेसन टाइपको त्यस्तो गीतहरू चाहिँ छ। त्यो गीत चाहिँ नेपालमा पनि छन्लाई त्यस्तो गीतहरू, तर स्कुलमाहरू यताउति चाहिँ अलिक कम कम प्रयोग गरिन्छन् होइन। भन्नाले जस्तो हामीले एउटै क्लासमेटले सबैले जानेको गीत अथवा चाहिँ हामीले क्लासमा अनिवार्य रूपमा जानेको यो एकदम जान्नै पर्ने गीत हो भनेर ठ्याक्कै छैनन्। छन् त त्यहाँ कविताहरू नभएका होइनन्, त्यो चाहिँ पाठ्य पुस्तकका हिसाबले हेर्ने हो भने त हो। तर चाहिँ आज नर्मल्ली सबैले एउटा ब्याजभरिको सबैले मजाले गाउन सक्ने गीत कुनै छ भन्यो भने सोच्नुपर्छ कि नहुन पनि सक्छ है। अनि तर यहाँ चाहिँ यस स्कुलमै त्यो गीत चाहिँ मजाले दिनदिनै गाइने भएको कारणले गर्दाखेरि अहिलेको वृद्ध अवस्थाका मान्छेहरूले पनि त्यो पिरियडका होइन, एउटा जेनेरेसनका मान्छेहरूले त्यो गीत चाहिँ लगभग सबैले गाउन सक्छन् कि त्यस्तो किसिमको पनि छ। अनि म चाहिँ यतिकै टाइटलभन्दा बाहिर आएँ क्या। यसरी अहिले जसरी विदेश आउने सोचहरू छन्, यिनी सोचहरू किन भइरहेको छन्, यही सोचहरूले गर्दाखेरि पछि चाहिँ केसम्म चाहिँ असर गर्न सक्छ, यो विषयमा चाहिँ ध्यान दिनुपर्ने बेला भएको छ है। साँच्ची भने मैले जस्तो अहिले विदेश आइसकेपछि 10-15 अथवा चाहिँ 20 वर्षसम्म विदेश बसेर उहाँहरू पर्सनल्ली चाहिँ एउटा अहिलेको समाजमा भन्ने हो भने चाहिँ एउटा धनले सम्पन्न होइन, अलिअलि ज्ञान भएको त्यो रूपको चाहिँ पर्सनल्ली चाहिँ हुनुहुन्छ होइन। तर त्यो पर्सनल्ली ग्रोथ भएर पनि फेरि फर्किँदै गर्दाखेरि देशमा गएर पनि होइन त्यो किसिमको वातावरण पाएन होइन, गरेन भने त्यो मरेर जाने हो कि। भन्नुको मतलब त्यसले केही काम नगरिकन होइन आफू चाहिँ बाँच्ने, तर काममा आएर चाहिँ केही पनि नगरिकन फर्कने हो जस्तो लाग्छ मलाई। त्यही भएर अब यो विषयलाई चाहिँ रोक्न चाहिँ पर्छ। तर सबै क्षेत्रको कुराहरूलाई लिने हो भने त गुनासाहरू चाहिँ छन्, गुनासा पोखेर के गर्नु होइन। तर जे छ अहिलेको ट्रेन्ड, अहिलेको वातावरण भनेर चाहिँ अहिलेको सोच्ने मान्छेहरूको चाहिँ यो परिवर्तन चाहिँ झ्याप्पै चाहिँ गर्न सकिन्न। अहिले चाहिँ मान्छेहरू यथार्थ रूपमा फ्याक्ट भएर भन्ने हो भने चाहिँ एकदमै धेरै विदेश चाहिँ आउनुहुन्छ। र विदेश आइसकेपछि तपाईँले भनेको जस्तो चाहिँ केही भएन भने तपाईँहरूले चाहिँ आफूले भने जस्तो गराउनको लागि चाहिँ मेहनत चाहिँ गर्नुपर्छ। मेहनत राम्रो गर्नुभयो भने चाहिँ तपाईँको अबको 10 देखि 15 वर्षसम्म चाहिँ मेहनत भयो भने तपाईँले धेरै कुराहरू सिक्न र ज्ञानको रूपमा चाहिँ प्राप्त गर्नुहुन्छ होइन। अनि त्यो ज्ञान भयो भने चाहिँ तपाईँको बसाइ विदेशै पनि हुनसक्छ र देशै फर्किनु भयो भने तपाईँ चाहिँ पर्सनल्ली चाहिँ ठिकै हुनुहुन्छ कि। मैले ठिकै किन भनेको चाहिँ त्यो मान्छेहरू चाहिँ विदेश भएर त्यो किसिमको वातावरण फर्केर देशमा पाउने हो भने त बबाल हुन्थ्यो। त्यो किसिमको वातावरण चाहिँ साह्रै हुन्न होइन। त्यही भएर जे गर्दै हुनुहुन्छ मजाले डुबेर गर्नु। र यदि अहिले कुनै कारणवश कुनै कामहरू दिएर होइन, कुनै केही कुराहरूको चाहिँ सिर्जना गरेर मान्छेहरूलाई चाहिँ काममा नेपालमा लगाउन सकिन्छ भने त्यो काम चाहिँ एकदमै छिटो सुरुवात गर्नुपर्छ भन्दै मैले सबैलाई सम्झेँ। Thank you so much, यहाँसम्म हेरिदिनु भयो, एकदमै खुसी लाग्यो। Thank you so much, miss you, bye.